नमस्कार, कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा सम्पूर्ण भाइ बहिनीहरूमा मेरो अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ, कार्यक्रम विज्ञान चौतारी हरेक सप्ताह बुधबार बिहान 8:15 देखि 8:45 सम्म रेडियो खप्तड आवाज 97.7 मा प्रसारण हुने गर्छ र यसको पुनः प्रसारण शनिबार खप्तड हाइलाइट्सपछि पनि सुन्न सकिन्छ। म प्रस्तोता विष्णु प्रसाद जोशी अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र म यहाँकै कलेजमा अध्यापन पनि गर्छु। मेरो घर चाहिँ खप्तड छन्ना 5 पिठा तोला हो, खप्तड राष्ट्रिय निकुञ्जको फेदीमै। भाइ बहिनीहरूलाई थाहै छ, कार्यक्रम विज्ञान चौतारीमा हामी विज्ञानका अवधारणाहरूको व्याख्यान गर्छौँ र त्यसको हाम्रो दैनिक जीवनमा कस्तो उपयोगिता हुन्छ भन्ने खालको चर्चा गर्छौँ र बेला बखतमा देश विदेशका नेपाली मूलका वैज्ञानिकहरूलाई बोलाएर हामी साक्षात्कार पनि गर्ने गर्छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ, विगतमा केही एपिसोडहरूदेखि हामी रसायनशास्त्रको चर्चा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ वैज्ञानिक रसायनशास्त्री नारायण न्यौपाने। उहाँले चाहिँ वेस्टर्न क्यान्टकी युनिभर्सिटीबाट स्नातकोत्तर गर्नुभएको छ रसायनशास्त्रमा। नारायणजी, यहाँलाई स्वागत छ।
धन्यवाद विष्णुजी, कार्यक्रममा स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाइ बहिनीहरू, गाउँघरमा त भाइ बहिनीहरूले एउटा कुरा त देखेका होला, हाम्रा लोहार दाई हुन्छन्, सुनार दाई हुन्छन्, उनीहरूले कहिलेकाहीँ आँसी बनाएको देखेका होला तिमीले, फलाममा चाहिँ तताएर हमरले हानेर होइन, फलामलाई विभिन्न तरिकाले आँसी बनाउन मिल्छ, कुटो बनाउन मिल्छ, बाउसो बनाउन मिल्छ। त्यस्तै सुनार दाईहरूले विभिन्न गहनाहरू बनाउनुहुन्छ। वास्तविक हाम्रो समाजका इन्जिनियर भनेका चाहिँ हाम्रा लोहार दाई, सुनार दाईहरू हुन्, जसले चाहिँ यस्ता विभिन्न गहनाहरू, विभिन्न उपयोगी उपकरणहरू, हँसियाहरू, हथौडाहरू बनाउनुहुन्छ होइन। आज हामी केही धातुहरूको चर्चा गर्नेछौँ र ती धातुहरू कसरी निकालिन्छन्, त्यसका गुणहरू के हुन् र यस्ता विभिन्न औजारहरू के केमा तिनको उपयोगिता हुन्छ र रासायनिक रूपमा पनि हामीले तत्त्वहरूको वर्गीकरणको चर्चा गरेका थियौँ केही सप्ताह अगाडि पिरियडिक तालिकामा, र त्यसरी हामी रासायनिक रूपमा हरेक यी धातुहरू कुन पिरियडिक तालिकाको कहाँ पर्छन् र यिनीहरूको इलेक्ट्रोनिक विन्यास कस्तो हुन्छ भन्ने खालको पनि चर्चा गर्नेछौँ। र सर्वप्रथम सुरु गरौँ हामी एकचोटि पिरियडिक तालिकामै फिर्ता जाउँ र त्यहाँनिर धातुको स्थानको बारेमा चर्चा गरौँ। नारायणजी, अलिकति भाइ बहिनीहरूलाई फेरि एकचोटि पुनर्स्मरण गरिदिनुहोस्, हामीले पिरियडिक तालिकाको चर्चा गर्दा धातुहरूको स्थान र अर्धातु गैर धातुभन्दा कसरी फरक छन् भन्ने चर्चा गरेका थियौँ होइन, यसमा भनिदिनुहोस् न अलिकति।
हजुर, यो पिरियडिक तालिका हामीले अस्ति नै पनि डिस्कस गरिसकेका छौँ। यो आधुनिक पिरियडिक तालिकामा चाहिँ तत्त्वहरूलाई वर्गीकरण गर्दाखेरि चाहिँ अब धातुहरूलाई चाहिँ पिरियडिक तालिकाको बायाँपट्टि राखिएको हुन्छ भने अधातुहरूलाई चाहिँ दायाँपट्टि राखिएको हुन्छ। त्यसै गरी यिनीहरूलाई वर्गीकरण गर्दाखेरि यिनीहरूको गुणहरूमा पनि यो परिवर्तन आउने भएको हुनाले त्यसरी यिनीहरूलाई वर्गीकरण गरिएको हुन्छ। त्यसरी धातुहरूमा चाहिँ अब ग्रुप 1A र ग्रुप 1B चाहिँ मुख्यतः धातुहरूको ग्रुपमा पर्दछन्। त्यसै गरी अधातुहरू चाहिँ अब ग्रुप 7A अथवा ग्रुप 6A, 7A जस्ता ग्रुपहरूमा चाहिँ वर्गीकरण गरिएको हुन्छ। त्यसै गरी अब खास गरी चाहिँ तिनवटा भागमा वर्गीकरण गर्न सकिन्छ, मेटल्स, मेटालोइड्स र नन मेटल्स। र धातुहरूलाई चाहिँ मेटल्स भनिन्छ र मेटल्सहरू चाहिँ युजली सोलिड हुन्छन् भने नन मेटलहरू चाहिँ सोलिड पनि हुन सक्छन्, धेरै जसो चाहिँ लिक्विड र ग्यासेस यसमा हुन्छन् र के के मेटल नन मेटलहरू चाहिँ सोलिड पनि हुने गर्दछन्। र मेटलोइड भनेको
अब नारायणजी, हामी मेटलका केही गुणहरूमा फेरि विस्तृतमा पनि आउनेछौँ होइन। यहाँ हामी त्यो गुणहरू के के कुराले चाहिँ मेटललाई मेटल बनाउँछ, नन मेटलभन्दा फरक बनाउँछ भन्ने हामी विस्तृत रूपमा पनि आउनेछौँ। र तपाईँले भन्नुभयो जस्तै ग्रुप 1A र 1 र 2मा चाहिँ तपाईँको एकदमै धातुहरू हुन्छन् र 6 र 7मा चाहिँ होइन अधातुहरू हुन्छन्। तिनीहरूको बिचमा पर्ने ट्रान्जिसन मेटलहरूको बारेमा पनि भनिदिनुहोस्, किनकि हामीले धेरै जसो दैनिक जीवनमा देखिने खालका चाहिँ धातुहरू होइन, सुन, चाँदी, यिनीहरू चाहिँ प्रायः जसो त्यो बिचकोमा डी ब्लकमा चाहिँ पर्छन् होइन। त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईँले भन्नुभयो जस्तै ग्रुप 1 र 2मा चाहिँ एकदमै सक्रिय धातुहरू हुन्छन् होइन। त्यसपछि तपाईँले भन्नुभयो जस्तै यिनीहरू सलिड हुन्छन्, कपर, आइरन, गोल्ड, सिल्भर होइन, सुन, चाँदी, तामा, फलाम जस्ता धातुहरू चाहिँ पिरियडिक तालिकाको बिचतिर पर्छन्। हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। अब हामी यिनका गुणहरूको बारेमा चर्चा गरौँ है त नारायणजी। अब पहिलो कुरा चाहिँ यो डक्टिलिटी र मेलेबिलिटी भन्ने चाहिँ दुईटा गुण भनिन्छ होइन तपाईँको एउटा धातुहरूमा। अब यिनीहरूको बारेमा अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न।
डक्टिलिटी र मेलेबिलिटी भनेको चाहिँ धातुको एकदम अति आवश्यक गुणहरू हुन्। यो चाहिँ धातुहरूलाई चाहिँ अधातुसित चाहिँ कम्पेरिजन गर्दाखेरि अथवा भिन्नता को अध्ययन गर्दाखेरि चाहिँ यो गुणहरू आउने गर्दछ र यो गुणहरू चाहिँ खास गरी धातुहरूले देखाउने गुणहरू हुन्। र डक्टिलिटीलाई नेपालीमा लचिलोपन पनि भन्ने गरिन्छ र धातुहरूको यो एकदम इम्पोर्टेन्ट विशेषता अथवा गुण हो भने त्यसै गरी मेलिएबिलिटी भनेको चाहिँ धातुहरूलाई चाहिँ अब विभिन्न रूप अथवा तिनको सेपहरूमा कन्भर्स गर्न सकिन्छ।
होल्ड गर्न मिल्ने। हजुर, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। लचिलोपन र चाहिँ तपाईँको कुनै पनि आघात दिएर धातुलाई चाहिँ रूप परिवर्तन गर्न सक्ने यी दुईटा विशेष धातुका गुणहरू हुन्। भाइ बहिनीहरूले देखेका होला फलामका भाँडाकुँडी बनाउन, घन बनाउन, हँसिया बनाउन होइन, तपाईँको कहिले तन्काउनु पर्ने हुन्छ फलामको डल्लोलाई, कहिले भाँडा जस्तो आकार दिनुपर्ने हुन्छ, हाम्रो लोहार दाईहरूले गर्नुहुन्छ त्यो होइन। त्यस्तै गरी सुनको पनि सुनार दाईहरूले विभिन्न आकारमा चाहिँ गहना बनाउनुहुन्छ। यो दुईटा कुरा चाहिँ यो तपाईँको आघात दिएर रूप परिवर्तन गर्न सक्ने मेलिबिलिटी र लचिलोपन डक्टिलिटी नभएको भएको हुनाले नै तपाईँको यो मेटल होइन, धातुले चाहिँ धातुका विशेष गुणहरू हुन्। जस्तै काठको टुक्रालाई त हामी त्यसो गर्न सक्दैनौँ होइन, तपाईँ काठको टुक्रालाई त हामीले भाँचिन्छ त्यो त होइन, ब्रिटल हुन्छ होइन। तर धातुको चाहिँ यी दुईटा चाहिँ मुख्य गुणहरू हुन्। यसबाहेक पनि हामीले पहिला पनि चर्चा गरेका थियौँ तपाईँको विद्युत सञ्चालनको बारेमा, त्यो सञ्चार सुचालक, यसको बारेमा अलिकति भनिदिनुहोस् न नारायणजी, धातुहरू।
हजुर, धातुहरू प्रायः जस्तो ताप अथवा विद्युतको सुचालक हुन्छन् र यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रपर्टी हो धातुको।
हजुर
यो खासमा किन हुन्छ भन्दाखेरि धातुहरूमा चाहिँ खास गरी हामीले पिरीयोडीक तालिकामा हामीले फेरि फर्केर जाँदाखेरि पिरीयोडीक तालिकामा अब धातुहरूको आउटरमोस्ट सेलमा चाहिँ भ्यालेन्स इलेक्ट्रोनहरू, एक्स्ट्रा इलेक्ट्रोनहरू रहिरहेका हुन्छन् र यी इलेक्ट्रोनहरूको काम चाहिँ कन्डक्टिभिटी अथवा तिनीहरूलाई चाहिँ सुचालक बनाउन, विद्युतीय सुचालक अथवा तापको सुचालक गराउनमा चाहिँ एकदम इम्पोर्टेन्ट भूमिका निर्वाह गर्ने गर्दछन्। विष्णुजी।
हजुर, भनिन्छ कि धातुहरूमा चाहिँ तपाईँको पोजिटिभली चार्ज प्रोटोन सेन्टरमा रहन्छ र यी बाँकी इलेक्ट्रोनहरू चाहिँ एकदमै डिलोकलाइज होइन, एक किसिमको समुद्र जसरी फिजिएका हुन्छन् भनिन्छ होइन। त्यसले गर्दा सतहमा चाहिँ तिनीहरूले विद्युत धारा र तापक्रमको चाहिँ सञ्चालनमा एकदमै मद्दत पुर्याउँछन् होइन। त्यसले गर्दाखेरि मेटल कन्डक्टिभिटीका आफ्नै सिद्धान्तहरू पनि छन् होइन। अब सुचालक हुनु नै एउटा अर्को गुण पनि हो र भाइ बहिनीहरूले देखेको होला जहिले पनि विद्युतीय तारहरू होइन तपाईँको, त्यही भएर चाहिँ तपाईँको कि त तामाका हुन्छन् होइन, रेडियोभित्र पनि देखेको होला भाइ बहिनीहरूले, कि त तामाका हुन्छन् कि त अरू कुनै धातुकै हुन्छन्, किनकि अधातुको त तार हुनै सक्दैन, किनकि विद्युत सञ्चालन गर्नको लागि त सुचालक त हुनु पर्यो। त्यस्तै गरी हामीले अगाडि तापको कुरा गर्दा पनि कुरा गरेका थियौँ कि हाम्रो बझाङतिर एउटा उखान छ, डाडु तातो न सातो बिन्ठोवती तातो भनेर होइन। डाडु झार्न जाँदाखेरि कहिलेकाहीँ तपाईँको बिन्ठो समेत तातिएको हुन्छ होइन, त्यो चाहिँ तपाईँको सुचालक भएको हुनाले हो। त्यो त्यस्ता कुराहरू भाइ बहिनीहरू ताप र विद्युत दुइटैका सुचालक हुन्छन्, त्यो पनि एउटा धातुको एकदमै महत्त्वपूर्ण गुण हो। त्यसले गर्दा चाहिँ धेरैजसो इलेक्ट्रोनिक्स विद्युतीय उपकरणहरूमा यिनीहरूको एप्लिकेसन हुन्छ होइन, प्रयोग हुन्छ। अब हामी केही धातुहरू, केही विशेष धातुको कुरा गरौँ जुन हामीले हाम्रो वरिपरि हामी देखिरहन्छौँ, प्रयोगमा एकदमै आइरहन्छन्। र सबभन्दा पहिला फलामको कुरा गरौँ। अब यसको अलिकति तपाईँको इलेक्ट्रोनिक कन्फिगुरेसन र पिरियडिक तालिकामा कहाँ हुन्छ यस्ता कुराहरू भनिदिनुहोस् न नारायणजी फलामको बारेमा।
हजुर, फलाम भनेको चाहिँ हामी पृथ्वीको क्रस्ट भन्ने गरिन्छ, outermost layer of the earth भनिन्छ क्रस्ट। त्यो फलाम चाहिँ पृथ्वीको क्रस्टमा प्रशस्त पाइने एक धातु हो र यो फलामलाई चाहिँ ल्याटिन भाषामा चाहिँ फेरम भनिन्छ र यसको सङ्केत पनि त्यही फेरमबाटै आएको हुन्छ।
हजुर हजुर
यसलाई चाहिँ सङ्केतमा चाहिँ यसलाई एफई भन्ने गरिन्छ र यसको चाहिँ पारमाणिक सङ्ख्या एटोमिक नम्बर चाहिँ यसको 26 हुन्छ भने पारमाणिक भार एटोमिक वेट चाहिँ यसको 56 हुने गर्दछ।
हजुर हजुर हजुर
र यसको इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब हामीले कुरा पछिल्लो एपिसोडमा हामीले कुरा गरिसकेका थियौँ, KLMN sale हुन्छ र इलेक्ट्रोनहरूलाई चाहिँ सेलहरूमा चाहिँ यिनीहरूको सेलले चाहिँ धान्न सक्ने खालको इलेक्ट्रोनहरू, जस्तै के सेलले दुईवटा मात्रै इलेक्ट्रोन राख्न सक्छ, एल सेलले चाहिँ 8वटा इलेक्ट्रोन हुन्छ र एम सेलको चाहिँ 18वटा इलेक्ट्रोन हुन्छ भने एन सेलको पनि त्यसै गरी हुँदै हुँदै जान्छ।
हजुर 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 हजुर
र यसमा चाहिँ अब हामीले अघि कुरा गरिसक्यौँ, यसको 26 हुन्छ एटोमिक नम्बर भने आउटरमोस्ट अब सेल इलेक्ट्रोनिक सङ्ख्या अब डिभाइड गर्दाखेरि चाहिँ के सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ, एल सेलमा 8वटा इलेक्ट्रोन हुन्छ, एम सेलमा चाहिँ 14वटा इलेक्ट्रोन हुन्छ।
हजुर हजुर
अब यसको क्यापेसिटी चाहिँ 18 हुन्छ।
हजुर
त्यसै गरी अब अर्बाइटलहरू पनि अब एसपिडिएफ अनुसार अब 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d6, 4s2 हुने गर्दछ।
हजुर हजुर हजुर
र पिरीयोडीक तालिकामा यसको पोजिसन अथवा यसको स्थानको कुरा गर्दाखेरि चाहिँ अब आउटरमोस्ट सेलमा अब एस उपसेलमा चाहिँ यसको दुईवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ र भाइ बहिनीहरूलाई चाहिँ यो झुकिन सक्छ।
हजुर
यो दुईवटा भ्यालेन्स इलेक्ट्रोन भइसकेपछि यसले चाहिँ यसको भ्यालेन्सी चाहिँ 2 हुनपर्ने, तर यो वास्तवमा 2 हुँदैन।
हजुर
किन भन्दाखेरि यसको पोजिसन चाहिँ अब दुईवटा इलेक्ट्रोन भएका धातुहरूलाई चाहिँ ग्रुप 2A मा राखिएको हुन्छ भने फलामलाई चाहिँ 2A मा राखिँदैन।
हजुर
फलामको वास्तविक पोजिसन चाहिँ समूह 8 मा राखिएको हुन्छ र यो विशेषता चाहिँ साधारण तत्त्वहरूभन्दा फरक हुने गर्दछ।
हजुर
र खास गरी यसको पोजिसन चाहिँ ग्रुप 8 र पिरियड 4मा पर्दछ र यसको भ्यालेन्सी चाहिँ 2 अथवा 3 हुन्छ।
फरक हुन्छ। हजुर
जब यसले चाहिँ दुईवटा इलेक्ट्रोन लुज गर्छ, यसले Fe2+ ion अथवा फेरस आयन फर्मेसन गर्छ भने तीनवटा इलेक्ट्रोन लुज गर्यो भने चाहिँ यसले Fe3+ अथवा फेरिक आयन बनाउँछ।
हजुर हजुर।
विष्णुजी।
अघि हो, एकदम राम्रो कुरा गर्नुभयो नारायणजी। तपाईँले भन्नुभयो जस्तो यसलाई ग्रुप 2मा किन नराखिएको भने जस्तै म्याग्नेजियम जस्तो होइन, दुईवटा लुज गरेर त्यो त तपाईँको अक्टेटमा आउँछ, तर यो त त्यस्तो होइन, यसले तिनवटा पनि लुज गर्न सक्छ होइन। त्यो भएर चाहिँ यसको चाहिँ स्थान त्यहाँ नभएको हो। र फेरस र फेरिक आयन चाहिँ दुईवटा इलेक्ट्रोन लुज गरेर चाहिँ Fe2+ बन्यो भने चाहिँ फेरस आयन भयो र तिनवटा लुज गरेर फेरिक भयो। भाइ बहिनीहरूले अस्पतालमा कहिलेकाहीँ आइरनको कमी भयो भने आइरन चक्की खानु भन्छन्, फेरस चक्की पनि भन्ने गर्छन् होइन। त्यसमा चाहिँ यस्तै यो फेरस आयनको कुनै सल्ट हुन्छ जसलाई चाहिँ तपाईँको हाम्रो शरीरलाई हिमोग्लोबिन, हाम्रो शरीरमा रगत बनाउन पनि आइरनको आवश्यकता हुन्छ। त्यही भएर चाहिँ आइरन चाहिँ हरियो सागपात होइन नारायणजी, पहेँलो फर्सी, पहेँलो फलफुल, हरियो सागपात र फलामका भाँडामा बनाएर खाँदा पनि केही हदसम्म प्राप्त हुन्छ भनिन्छ होइन। फलाम चाहिँ त्यसरी हामीले भाइ बहिनीहरू त्यसरी चाहिँ हामीले फलामको चाहिँ नारायणजीले यसको इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा भन्नुभयो र पिरियडिक तालिकामा यसको स्थान कहाँ हुन्छ र यसले कस्ता कस्ता Fe2+ र Fe3+ ferrous र फेरिक आयनहरू बनाउँछ भन्ने बारेमा भन्नुभयो। अब हामी अलिकति यसको पर्याप्तता, यी धाउहरू चाहिँ जो हुन्छन् ओरहरू होइन, कसरी निकालिन्छ, उहिले उहिले भाइ बहिनीहरू आफ्नो बुवा मम्मीलाई सोध्नुहोस्, बाजेहरूलाई सोध्नुहोस्, उहिले उहिले हाम्रा लोहार दाजुहरू गएर ढुङ्गाहरू तताएर ल्याएर चाहिँ त्यसरी चाहिँ फलाम पार्थे होइन। त्यसलाई चाहिँ ओरबाट निकाल्नु भनिन्छ। तपाईँको कुनै पनि पत्थरहरूमा यो बसेर एउटा यौगिक बनेर बसेको हुन्छ, मिश्रणको रूपमा बसेको हुन्छ। त्यसलाई तताउँदाखेरि अरू कुरा छुट्टिएर चाहिँ हामी होइन पारम्परिक रूपमा हाम्रो लोहार दाईहरूले पनि यसरी पहिला पहिला निकाल्नुहुन्थ्यो। र अलिकति यसका धाउहरूको बारेमा, ओर्सहरूको बारेमा भनिदिनुहोस् न नारायणजी, कुन कुन ओरहरू हुन्छन् त फलामका?
हजुर विष्णुजी, यो आइरन चाहिँ यो फलाम चाहिँ यो सक्रिय धातुभन्दा चाहिँ यसको सक्रियता चाहिँ अलिकति कम हुन्छ धातुहरूको कम्पेरिजन। जस्तै हामीले ग्रुप 1A group 2A मा पर्ने धातुहरूसित यसको कम्पेरिजन गऱ्यौँ भने फलाम चाहिँ तीभन्दा अलिकति कम क्रियाशील हुन्छ।
हजुर
तापनि प्रकृतिमा चाहिँ फलाम कहिले पनि स्वतन्त्र रूपमा चाहिँ पाउँदैन, यसको एकदम स्वतन्त्र रूप एकदम कम हुन्छ।
हजुर हजुर
र यो खास गरी चाहिँ यो फलाम चाहिँ हाम्रो शरीरमा अथवा विभिन्न धाउहरूमा, विष्णुजीले भनिसक्नुभयो, विभिन्न ओरहरूमा विभिन्न कम्पाउन्डको रूपमा रहन्छ। र यो रगतमा चाहिँ हेमोग्लोबिनको रूपमा पनि रहन्छ। हाम्रो शरीरमा, हाम्रो रगतमा चाहिँ हेमोग्लोबिन भन्ने
हजुर हजुर
कम्पाउन्ड हुन्छ र त्यसको फर्ममा चाहिँ यसको मिडल सेन्ट्रल आयन चाहिँ एटम चाहिँ आइरनको रूपमा हुन्छ।
हजुर।
र यो धाउहरूमा चाहिँ विशेष गरी यो विभिन्न कम्पाउन्डहरूको रूपमा
अक्साइड्सहरू, सल्फाइड्सहरू होइन, तपाईँको चट्टानसँग मिलेको चाहिँ खैरा राता रङका चाहिँ ढुङ्गाहरूमा होइन मिश्रित रूपमा पाइन्छ यो होइन। तिनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न, यसका धाउहरू चाहिँ अक्साइड्स र सल्फाइड।
हजुर, धाउहरूमा चाहिँ यो मेन गरी हेमेटाइट भनेको अक्साइड, आइरनको अक्साइडको रूपमा अथवा म्याग्नेटाइट, यो पनि अर्को किसिमको अक्साइड हो। र हेमेटाइट र म्याग्नेटाइटमा चाहिँ आइरनको अघि हामीले कुरा गऱ्यौँ, +2 र +3 हुन्छ यसको भ्यालेन्सी।
हजुर हजुर
र +2 भयो भने चाहिँ यो म्याग्नेटाइटको रूपमा रहन्छ भने +3 भयो भने चाहिँ हेमेटाइटको रूपमा रहन्छ।
हजुर
र पाइराइट भनेको चाहिँ खास गरी कुनै पनि कम्पाउन्डको सल्फरसित रिएक्सन गर्यो भने चाहिँ त्यसलाई पाइराइट भन्ने गरिन्छ। र आइरन पाइराइटको रूपमा FeS2 को रूपमा पनि धाउहरूमा प्राप्त हुन्छ।
हजुर
र सिडेराइट भनेको यसको कार्बोनेट फर्ममा पनि आइरनको एकदम धाउहरूमा प्राप्तता हुन्छ।
हजुर। अब हामी केही चाहिँ हामीले चाहिँ धातुहरूका गुणहरूको बारेमा अलिकति पहिला पनि चर्चा गरेका थियौँ र फलामका केही विशेष गुणहरू हुन्छन्। धातुहरूका केही सामान्य गुणहरू सबै धातुमा हुन्छन् र केही विशेष गुण हुन्छन्। जस्तै होइन फलामका केही विशेष गुणहरू छन्, केही विशेष गुणहरूको बारेमा भनिदिनुहोस् न। सामान्य गुणहरू त तपाईँको अघि हामीले भनिहाल्यो, म्यालिएबल र डक्टाइल हुन्छन्, यिनलाई तर्काउन मिल्ने, खुम्च्याउन मिल्ने, विभिन्न आकारमा परिणत गर्न मिल्ने, त्यो त फलामको पनि हुन्छ। भाइ बहिनीहरूले घन बनाएको, हँसिया बनाएको, भाँडाकुँडी बनाएको देखेकै छौ होइन, ठुटो कोदालो। त्यसबाहेक चाहिँ विशेष यसका चाहिँ भौतिक र रासायनिक रूपमा केही चाहिँ तपाईँ यसका गुणहरूको बारेमा भन्नुहोस् न नारायणजी।
हजुर, गुणहरूको महत्त्वपूर्ण गुणहरूको कुरा गर्दा चाहिँ यो ताप र विद्युतको सुचालक हुन्छ।
र यसको घनत्वको कुरा गर्दाखेरि यसको एकदम हाई डेन्सिटी अथवा विशिष्ट घनत्व हुन्छ, जस्तै 7.86 हुन्छ यसको घनत्व। र यो घनत्व पनि एक किसिमको गुण हो जुन चाहिँ आवश्यक पर्छ। र त्यसै गरी यसलाई चाहिँ यसको मेल्टिङ पोइन्ट भनिन्छ। यो 1500 डिग्री सेल्सियसमा चाहिँ यो पग्लन्छ। फलामलाई पग्लाउन चाहिँ 1500 डिग्री सेन्टिग्रेड तापक्रम दिनुपर्छ भने करिब 2500 डिग्री सेल्सियसमा यो उम्लिन थाल्छ। यो बोइलिङ पोइन्ट भन्ने गरिन्छ 2500 डिग्री सेल्सियसलाई। र यसको अर्को इम्पोर्टेन्ट गुणहरू भनेको चाहिँ यो 770 डिग्रीभन्दा यसलाई ततायो भने चाहिँ यसको चुम्बकीय यसको गुणहरू चाहिँ हराएर जान्छ अथवा यो अचुम्बकीय पदार्थमा परिणत हुन्छ। र त्यसै गरी अहिले हामीले भनिसक्यौँ म्यालिएबल र डक्टाइल हुन्छ, यसलाई चाहिँ विभिन्न सेपहरूमा कन्भर्ट गर्न सकिन्छ।
भाइ बहिनीले देखेको होला हामी फलामे भाँडामा चाहिँ 100-200 डिग्रीसम्म त खाना पकाउन सक्छौँ, त्यो पग्लिँदैन होइन। तर त्यस्तै गरी चाहिँ हाम्रो लोहार दाईहरू अथवा फलाम चाहिँ प्रशोधन गर्ने आधुनिक चाहिँ तपाईँ प्लान्टमा जानुभयो भने एकदमै चाहिँ उच्च तापक्रममा होइन कोइलाहरूबाट त्यसलाई चाहिँ तताएर चाहिँ तपाईँको रस तरलमा परिणत गरेर विभिन्न आकार दिन सकिन्छ होइन। ती भए फलामका गुणहरू। अब भाइ बहिनीलाई उपयोगिता त अलिअलि त थाहा छँदैछ, हामीले भनिरहेकै देखिरहेकै हुन्। त्यसबाहेक केही विशेष उपयोगिताहरूको बारेमा पनि अलिकति भनिदिनुहोस् न नारायण।
हजुर, यो फलामको विशेष उपयोगिता भनेको चाहिँ हामीले यो मेलेबल र डक्टाइल अघि हामीले भनिसक्यौँ। तारहरू बनाउन, पाइपहरू बनाउन, गाडीहरूको पाटपूर्जाहरू बनाउन, नट बोल्टहरू बनाउन, किल्ला आदिहरू बनाउन प्रयोग हुन्छ। र त्यसै गरी यो स्टिल उत्पादन गर्न हामीले चाहिँ स्टिल छाना जस्ता पाताहरू बनाउँछौँ। यो जस्ता पाताहरू बनाउनुमा चाहिँ यो फलामको एकदम उपयोगिता हुन्छ।
भाइ बहिनीले स्टिल जुन देख्छौँ त्यो पनि फलामलाई एक किसिमको प्रशोधित होइन, फलामबाटै सुरु गरेर त्यसमा अरू कुराहरू मिसाएर चाहिँ इस्पात अथवा स्टिल बनाइन्छ होइन। यसको चाहिँ
औजारहरू हतियारहरू पनि बनाउन प्रयोग गरिन्छ।
हजुर हजुर। भाइ बहिनीले भुवो भस्सो खेलेको देखेकै होला, ढाल र त्यो तरबारहरू होइन, यी सबैमा सामान्यतया सबभन्दा बढी त्यसमा फलाम नै हुन्छ होइन। र अब हामी अर्को एउटा सामान्यतया देखिने एउटा हल्का खालको एउटा होइन, फलामभन्दा अलि अघि हामीले घनत्वको कुरा गरेको थियो, फलाम त एकदमै घनत्व एकदमै उच्च घनत्व रहन्थ्यो यसको होइन, 7.86 भनेपछि त्यो त एकदमै हावा पानीमा त चुर्लुमै डुब्ने खालको हुन्थ्यो होइन। त्यसबाहेक एउटा अर्को धातु छ जो चाहिँ अलिक कम हल्का हुन्छ तर त्यत्तिकै बलियो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सामान्यतया तपाईँको उड्ने विमानहरू भयो होइन, तैरिने डुङ्गाहरूमा यसको एकदमै ठुलो प्रयोग हुन्छ, ठुला ठुला पोलहरू बनाउनमा विद्युतीय होइन। त्यो धातुको नाम हो एल्युमिनियम। भाइ बहिनीहरूले देखेकै छौ। अलिकति एल्युमिनियम यसका भाँडा पनि हुन्छन्, हल्का खालका भाँडाहरू पनि। एल्युमिनियमको बारेमा अलिकति भनिदिनुहोस् न नारायण।
हजुर, यो एल्युमिनियम पनि यो अघि हामीले फलामको कुरा गऱ्यौँ, फलाम जस्तै यो एल्युमिनियम पनि पृथ्वीको क्रस्टमा एकदम प्रशस्त मात्रामा पाइने किसिमको धातु हो। र यसको सङ्केत चाहिँ एएल हुन्छ र यसको एटोमिक नम्बर अथवा पारमाणिक सङ्ख्या 13 हुन्छ भने यसको एटोमिक वेट अथवा पारमाणिक भार 27 हुने गर्दछ। र यो चाहिँ ग्रुप 3A मा पर्दछ पेरियोडिक टेबलमा। र यसको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्दाखेरि यसमा 3वटा सेल हुन्छ, KLM sale हुन्छ र इलेक्ट्रोनिक सङ्ख्या चाहिँ 2 8 3 गरेर बाँडिएर राखिएको हुन्छ। र आउटरमोस्ट सेलमा चाहिँ एल्युमिनियमको 3वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ र 3वटा भ्यालेन्स इलेक्ट्रोन यसले 3वटै भ्यालेन्स इलेक्ट्रोन लुज गर्यो भने चाहिँ यसले Al3+ ion formation गर्छ र त्यस कारणले यसलाई चाहिँ ग्रुप 3A मा राखिएको हो।
हजुर, अघि हामीले फलामको चर्चा गर्दाखेरि त्यसको चाहिँ फेरस र फेरिक दुईटा किसिमको आयन बनाउँथ्यो, जबकि एल्युमिनियम एउटा मात्रै बनाउने हुनाले यसको एउटा आफ्नै ग्रुप छ होइन, यसको केही मिश्रित छैन होइन। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, यसमा चाहिँ यसले Al3 तिनवटा आयन लुज गरेर Al3+ मात्रै एउटा आयन बनाउँछ होइन, यसले तिनवटा इलेक्ट्रोन लुज गरेर। हजुर, अब हामीले यो त यसको वर्गीकरण र पेरियोडिक तालिकाको स्थानको कुरा गऱ्यौँ। अब यसका केही धाउहरू कहाँ यो पर्याप्तता, अघि तपाईँले भनिहाल्नुभयो आइरन जस्तै यो पनि पृथ्वीको क्रस्टमा चाहिँ पाइन्छ होइन, यसका केही धाउहरूको बारेमा भनिदिनुहोस् न, कसरी चाहिँ यो मिश्रित रूपमा पाइन्छ?
हजुर, यो पनि यसको चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 3वटा इलेक्ट्रोन भएको हुनाले यसले 3वटै इलेक्ट्रोन लुज गर्न सक्छ, Al3+ ion बनाउन सक्छ। र त्यो हुनाले चाहिँ यो प्रकृतिमा चाहिँ यो पनि स्वतन्त्र रूपमा पाइँदैन। अघि फलामको कुरा गऱ्यौँ हामीले, फलाम पनि स्वतन्त्र रूपमा पाइँदैन, मतलब कम पाइन्छ र यो चाहिँ स्वतन्त्र रूपमा पाइँदैन। र यसको अकरेन्स अथवा यसको धाउहरूको कुरा गर्दाखेरि चाहिँ यो जस्तै यसका धाउहरूमा चाहिँ बक्साइट भन्ने गरिन्छ। बक्साइट भनेको एक किसिमको अक्साइड हो, एल्युमिनियम अक्साइड, जसमा चाहिँ दुईवटा वाटर अफ हाइड्रेसन हुन्छ। त्यस गरी फेल्सपारको रूपमा पनि पाइन्छ, त्यसै कार्योलाइटको रूपमा पनि पाइन्छ, त्यसै गरी कायोलियनको रूपमा पनि पाइन्छ।
र यीहरू चाहिँ यो एल्मुनियमका विशेष गरी धातुहरू हुन्।
हजुर, अनि सबभन्दा बढी चाहिँ पर्याप्तता चाहिँ तपाईँको बक्साइटको रूपमा पाउने हुनाले बक्साइट धातु नै सामान्यतया त्यहीँबाट यसको उत्पादन गरिन्छ होइन। तपाईँको बक्साइटहरूलाई उत्खनन गरेर त्यसबाटै प्रशोधित गरेर एल्युमिनियम निकालिन्छ होइन। अब अघि हामीले फलामका गुणहरूको चोरा गरेका थियौँ र अब यहाँ अलिकति एल्युमिनियमका गुणका कुरा गरौँ। विशेष गरी तपाईँ यसको घनत्वको चाहिँ होइन फलामको भन्दा कम घनत्व हुने हुनाले हल्का मेटल हो यो, तर उति नै बलियो हुनाले यसको धेरै उपयोगिताहरू छ। विशेष गरी तपाईँको विमानहरू होइन हरू बनाउनमा, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न भाइ बहिनीहरू।
हजुर, यो यसको गुणहरूको कुरा गर्दाखेरि यसको भौतिक गुणहरू चाहिँ फलामको जस्तै हुन्छ र विशेष गरी यसमा फरक के हुन्छ भन्दाखेरि यसको यो घनत्व चाहिँ एकदम कम हुन्छ। जस्तै अघि हामीले फलामको कुरा गऱ्यौँ, फलामको घनत्व 7.86 थियो, यसको विशिष्ट घनत्व एकदम जस्तै 2.7 हुन्छ।
हजुर हजुर
भनेको यो हलुका हुन्छ, घनत्वले चाहिँ हलुकापनको विशेषता दिन्छ।
हजुर
त्यसै गरी विष्णुजीले भनिसक्नुभयो यो हलुका भएको हुनाले यसलाई चाहिँ विमान बनाउन अथवा जहाजहरू, पानी जहाजहरू बनाउन प्रयोग गरिन्छ।
हजुर। अनि तारहरूमा पनि होइन, विद्युतीय तार ठुला ठुला पोलहरू बनाउन पनि। अनि त्यसबाहेक भाइ बहिनीहरूले अलिकति क्याडबरी अथवा कुनै महँगा महँगा चक्लेटहरूमा देख्नुभएको होला ऱ्यापर होइन, यो एकदम घनत्व कम हुने हुनाले र अघि हामीले मेलिएबल र डक्टाइल हुने हुनाले यसलाई एकदमै तपाईँको एल्युमिनियम सिट जस्तो होइन, एल्युमिनियम फोइल भनिन्छ नि, पत्ता होइन, एकदमै एकदम मसिनो पत्ता बनाउन सकिन्छ यसको। त्यो चाहिँ एकदम धातु भएको हुनाले एकदमै तपाईँको पानीदेखि लिएर सबै कुरादेखि बचाउने पनि हुन्छ होइन। र यसले ऱ्यापर, चक्लेट ऱ्यापको रूपमा चक्लेट भयो, धेरै जस्ता चाहिँ खाद्यान्नहरूलाई छोप्नलाई पनि प्रयोग हुन्छ होइन। हजुर, अब यसबाहेक तपाईँको इलेक्ट्रोनिक्समा पनि यो धेरै यसको प्रयोग हुन्छ होइन, उपयोगिता चाहिँ एल्युमिनियमको। भाइ बहिनीहरू, यसको विशेष उपयोगिताहरू चाहिँ यो धातु हुँदा हुँदै पनि हल्का हुने हुनाले यसलाई त्यस्तै खालको उपयोगितामा प्रयोग हुन्छ।
यसको अर्को विशेषताको कुरा गर्दाखेरि, यसको उपयोगिताको कुरा गर्दाखेरि चाहिँ यसको पाउडर, एल्युमिनियम पाउडरलाई चाहिँ हामीले तेलमा मिसायो भने चाहिँ हामीले विभिन्न किसिमको रङहरू बनाउनु पनि प्रयोग गरिन्छ।
हो भाइ बहिनीहरूले त्यो सिल्भर कलर जस्तो देखेका होला होइन, हो रङ लाउनलाई होइन, त्यसमा चाहिँ तपाईँको एल्युमिनियमको त्यहाँ पनि प्रयोग हुन्छ। धन्यवाद नारायणजी। अब हामीले एल्युमिनियमको पनि कुरा गऱ्यौँ, फलाम र एल्युमिनियमको अलिकति यिनीहरूको चाहिँ हामी चर्चा पनि गऱ्यौँ। अब त्यस्तै एउटा अर्को एकदमै चाहिँ हामीले देखिरहेको एउटा अर्को धातुको चर्चा गरौँ, त्यो हो तामा होइन। फलाम जस्तै हामी तामा पनि मेलिएबल डक्टाइल हुन्छ, धेरै भाँडाकुँडीहरू हामीले देखिरहेकै हौँ। विशेष गरी हाम्रो पूजा गर्ने पूजा थालीहरू होइन, जल चाहिँ तामालाई एक किसिमले हामीले विशुद्ध पनि मान्छौँ हाम्रो धर्म संस्कृति अनुसार, मन्दिरहरूमा पनि मूर्तिहरूमा पनि होइन, तपाईँको धुप लाउने पूजा थालीहरू पनि तामाको प्राय बनाइएको हुन्छ। यसको अलिकति तपाईँको यसको इलेक्ट्रोनिक विन्यास र चाहिँ वर्गीकरणको बारेमा भनिदिनुहोस् न नारायण।
हजुर, तामा चाहिँ अघि हामीले चाहिँ फलाम अथवा एल्युमिनियमको कुरा गऱ्यौँ। तामा चाहिँ प्रकृतिमा चाहिँ प्रशस्त मात्रामा पाइँदैन, यो चाहिँ अलिकति कम नै पाइन्छ र यसको ल्याटिन नाम चाहिँ क्युप्रम हो र यसको सङ्ख्या पनि ल्याटिन नामबाटै सङ्केत पनि ल्याटिन नामबाटै आएको हुन्छ, सियु हुन्छ यसको सङ्केत।
हजुर
यसको पारमाणिक सङ्ख्या एटोमिक नम्बर चाहिँ 29 हुन्छ भने यसको एटोमिक वेट चाहिँ 63.57 हुन्छ।
हजुर
र इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्दाखेरि चाहिँ यसमा चारवटा सेल हुन्छन्, KLMN, र यसमा चाहिँ चारवटा सेलमा चाहिँ 2, 8, 18 र 1 इलेक्ट्रोन चाहिँ बाँडिएर राखेको हुन्छ।
हजुर हजुर
र यसको अर्बिटल कन्फिगरेसन पनि SPDF को रूपमा वर्गीकरण गर्न सकिन्छ।
हजुर। अघि नारायणजीले भन्दै हुन्थ्यो KLM सेलहरू चाहिँ होइन 2, 8 र 18, यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो। त्यो तिनटै भरिसकेपछि बाँकी रहेको एउटा इलेक्ट्रोन चाहिँ तपाईँको एन सेलमा गयो होइन यसमा। र यो एउटा बाहिर त्यो हुनाले त्यो कपरको त्यो फर्म चाहिँ पर्टिकुलरली एकदमै यो प्रतिक्रियात्मक पनि हुन्छ होइन। अघि हामीले भाइ बहिनी चर्चा गरेका थियौँ, यी सबै प्रतिक्रियात्मक हुने हुनाले यी धातुहरू चाहिँ एकदमै स्वतन्त्र रूपमा पाउन गाह्रो हुन्छ र पृथ्वीमा विभिन्न धातुहरूमा मिसिएर मिश्रित रूपमा पाइन्छ। यसका केही धातुहरूको बारेमा भनिदिनुहोस् न।
हजुर, यसमा चाहिँ धाउहरूको कुरा गर्दा भन्दा मैले एउटा कुरा जोड्न चाहेँ यसमा, यसको position of copper in periodic टेबलको बारेमा।
हजुर
यसमा चाहिँ अहिले हामीले पेरियोडिक यो इलेक्ट्रोनिक कन्फिगरेसन हेऱ्यौँ भने चाहिँ एन सेलमा एउटा मात्रै इलेक्ट्रोन छ, जुन चाहिँ आउटर मोस्ट सेलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ। यसको मिनिङ यो होइन कि यसले एउटा इलेक्ट्रोन लुज गरेर सियु अथवा सियु प्लस आयन मात्रै बनाउन सक्छ, तर वास्तवमा चाहिँ
हजुर हजुर। सोडियम पोटासियम जस्तो होइन यो होइन। हजुर, एउटा मात्रै लुज गरेर। हजुर भन्नुहोस्।
यसको चाहिँ एउटा ब्यालेन्स इलेक्ट्रोन हुन्छ र यो पेरियोडिक तालिकामा चाहिँ ग्रुप 1B मा राखिएको हुन्छ र अरू डी ब्लक एलिमेन्ट अन्तर्गत पिरियड फोर्थमा पनि पर्दछ यो।
हजुर हजुर
र यसको भ्यालेन्सी चाहिँ 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ। यसले चाहिँ 1वटा इलेक्ट्रोन लुज गर्यो, आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन लुज गर्यो भने यसले सियु प्लस आयन फर्मेसन गर्छ, जसलाई चाहिँ क्युप्रस आयन भनिन्छ।
हजुर हजुर
र दुईवटा इलेक्ट्रोन पनि लुज गर्न सक्ने भएको हुनाले यसले सियु 2+ अथवा क्युप्रिक आयन पनि फर्मेसन गर्छ।
हजुर हजुर।
विष्णु।
सामान्यतया कम हुनेलाई चाहिँ अस र माथि हुनेलाई चाहिँ इक भनिन्छ। अघि फेरस र फेरिक त्यो 2 र 3 हुँदाखेरि होइन, यहाँ चाहिँ क्युप्रस र क्युप्रिक भयो होइन, 2 र 1 र 2 हुँदाखेरि। अब त्यो चाहिँ अब नामाकरणको प्रक्रिया त्यस्तो हुन्छ भाइ बहिनीहरू। र त्यही त तपाईँ अघि तपाईँले पाइराइट भन्नुभएको थियो, कुनै पनि सल्फाइटहरू होइन, यी धातुहरूका लागि चाहिँ सामान्यतया पाइराइट भनिन्छ। अनि यस्तै अरू धातुहरूको पनि अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ शुद्ध अवस्थामा चाहिँ अथवा शुद्ध अवस्थामा चाहिँ तामा एकदम कम मात्रामा पाइन्छ भने यसको विभिन्न धाउहरूको रूपमा पाइन्छ प्रशस्त मात्रामा।
हजुर
र यसको इम्पोर्टेन्ट धाउ भनेको चाहिँ पाइराइट हुन्छ, जसलाई चाहिँ कपर पाइराइट अथवा चाल्को पाइराइट पनि भन्ने गरिन्छ।
हजुर
र कपर चाल्कोसाइट भनेको चाहिँ कपर आइरन पाइराइट, कपर तामा अथवा फलामको पाइराइट सँगै आयो भने चाहिँ त्यसलाई चाल्को पाइराइट, चाल्कोसाइट अथवा भन्ने गरिन्छ।
हजुर
र यसको चाहिँ अर्को सल्फाइडको रूपमा पनि फर्मेसन हुन्छ, जसलाई चाहिँ कपर ग्लान्स भन्ने गरिन्छ, Cu2S। यो चाहिँ डिफ्रेन्ट किसिमको पाइराइट बनाएको चाहिँ यसको दुईटा भ्यालेन्सी भएको हुनाले यसको 1 भ्यालेन्सी हुन्छ र 2 भ्यालेन्सी पनि हुन्छ, त्यसले गर्दाखेरि।
हजुर। क्युप्रस र क्युप्रिक तपाईँले भन्नुभएको थियो, त्यो दुइटै फर्ममा क्युप्रिक र क्युप्रस अक्साइड सल्फाइडहरू बनाउन सक्ने हुनाले यसले विभिन्न धातुहरूको रूपमा होइन प्राप्त।
हजुर, त्यसै गरी क्युप्राइट पनि हुन्छ, जसलाई चाहिँ कपर अक्साइड भन्ने गरिन्छ।
हजुर, धन्यवाद। अब भाइ बहिनीहरूलाई थाहै छ, सबभन्दा बढी देखेको तिमीले तारहरूमा भाइ बहिनीहरूले देखेका होला, विद्युतीय तार, रेडियोभित्र तार होइन, तामाको तार अनि भाँडाकुँडी त भइहाल्यो, यसको सबभन्दा ठुलो चाहिँ यो हो। तर त्यसबाहेक तपाईँको यो विशेष गरी काँस होइन, यो घन्टीहरू बजाउने, मन्दिरमा हामीले लाउने घन्टाहरू बज्ने एउटा विशेष आवाज आउने त्यो काँस हुन्छ नि, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न, कपरलाई कहाँ कहाँ प्रयोग हुन्छ भनेर नारायण।
हजुर, कपरको एउटा गुण मैले जोड्न चाहेँ यहाँ।
हजुर
जस्तै अघि हामीले फलामको कुरा गऱ्यौँ, एल्युमिनियमको कुरा गऱ्यौँ, त्यसको कम्पेरिजनमा चाहिँ यसको घनत्व एकदम हाई हुन्छ र यो चाहिँ विद्युत अथवा तापको एकदम असल प्रकारको सुचालक पनि हो।
हजुर हजुर हजुर
र अघि हामीले मेलिएबल र डक्टाइलको कुरा गऱ्यौँ र यसमा चाहिँ यो अलिकति मेलिएबल र डक्टाइल भए तापनि यो अलिकति नरम खालको हुन्छ, यसको विशेषता हो, यो एकदम इम्पोर्टेन्ट विशेषता हो।
हजुर हजुर हजुर
र यसको उपयोगिताको कुरा गर्दाखेरि यो विद्युतीय तारहरूमा जस्तै इलेक्ट्रिकल कन्डक्टिभिटी भएको हुनाले अथवा इलेक्ट्रिक मोटरहरूमा, डाइनामोमा जसलाई चाहिँ इलेक्ट्रिक करेन्ट प्रडक्सन गर्न प्रयोग गरिन्छ, यस्ता सामग्रीहरू बनाउन चाहिँ यसको उपयोगिता हुन्छ।
हजुर हजुर हजुर
भनेपछि अर्को उपयोगिता भनेको यसलाई चाहिँ भाँडाकुँडाहरू बनाउन पनि प्रयोग गरिन्छ।
हजुर हजुर। पित्तल र तपाईँको तामा मिसाएर चाहिँ काँस बनाइन्छ होइन, जसको चाहिँ घन्टी भाँडाहरू पनि अब भाइ बहिनीहरू देखिरहेकै हुन् होइन। यस्ता धेरै धातुहरूको उपयोगिता हुन्छ। अब हामी अर्को एउटा एकदमै अलिक बहुमूल्यतिर जाँदैछौँ हामी। अब बहुमूल्य धातुहरूको चर्चा गर्दाखेरि अब अलिकति ठिक्क ठिक्क बहुमूल्य, एकदम धेरै सुन जस्तो बहुमूल्य पनि होइन, त्यो चाहिँ एउटा चाहिँ चाँदी हो होइन। अब चाँदीको भाइ बहिनीहरूले धेरै गहनाहरू देखेका होला होइन, अनि थालै पनि कसै कसै अलिकति पूजामा कहिलेकाहीँ चाँदीको थाल पनि प्रयोग हुन्छ र अलिकति सम्पन्न परिवारहरूले चाँदीको थालमा खानु, अथवा कोही कसै चाहिँ सम्पन्न परिवारमा जन्मेको मान्छेलाई त त्यो चाँदीको चम्चै मुखमा लिएर जन्म्यो भन्ने एउटा उखान पनि हुन्छ होइन। त्यहाँबाट त यसको बहुमूल्यताको बारेमा बुझ्न सकिन्छ। र यसको अलिकति इलेक्ट्रोनिक चाहिँ विन्यास र यसको पिरियडिक तालिकाको पोजिसनको बारेमा भनिदिनुहोस् नारायण। चाँदीको।
हजुर, यो चाँदीको चाहिँ ल्याटिन नेम अर्जेन्टम हो, त्यहीबाट यसको सङ्केत पनि आउँछ, एजी हुन्छ यसको सङ्केत। भने यसको एटोमिक नम्बर चाहिँ 47 हो भने एटोमिक वेट चाहिँ 107.88 हुन्छ।
हजुर
र इलेक्ट्रोनिक कन्फिगुरेसनमा चाहिँ यसमा चाहिँ 5वटा सेल हुन्छ। अघि हामीले चाहिँ केएलएमएनको मात्रै कुरा गऱ्यौँ, अब यसमा चाहिँ ओ भन्ने सेल पनि यसको जोडिएर आएको हुन्छ।
हजुर
र चाँदीको अब आउटरमोस्ट सेलमा ओ सेलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ, भ्यालेन्स इलेक्ट्रोन भन्ने गरिन्छ।
हजुर
त्यसैले यसको पिरियड तालिकामा यसको स्थान चाहिँ ग्रुप 1B मा हुन्छ भने यो यसको पिरियडमा चाहिँ यसको पोजिसन चाहिँ 5th पिरियडमा हुन्छ र यसको भ्यालेन्सी चाहिँ 1 मात्रै हुन्छ र त्यस कारणले यसले चाहिँ एउटा इलेक्ट्रोन हटाएर एजी प्लस आयन फर्मेसन गर्छ।
हजुर हजुर हजुर। एउटा मात्र इलेक्ट्रोन बनाउनु हुनाले यो अलिकति सामान्यतया अरू धातुभन्दा अलिक बढी यिनीहरू स्टेबल हुन्छन् होइन, त चाँदी र चाहिँ तपाईँको सुन चाहिँ विशेष गरी, र त्यसले गर्दा यो अलिकति स्वतन्त्र रूपमा पनि पाइन्छ, अलिअलि मिश्रण भए पनि होइन, तपाईँको धाउहरूमा त हुन्छ नै हो। अलिकति यसको धाउहरूको बारेमा भनिदिनुहोस् न, केही हदसम्म यो स्वतन्त्र रूपमा अलिक बढी नै पाइन्छ अरू धातुभन्दा होइन। हजुर
हजुर, यो चाहिँ केही हदसम्म स्वतन्त्र रूपमै पाइन्छ भने विभिन्न किसिमका धाउहरूको रूपमा पनि पाइने गर्दछ।
हजुर
यसको इम्पोर्टेन्ट धाउ भनेको अर्जेन्टाइट, जसलाई चाहिँ सिल्भर ग्लान्स भन्ने गरिन्छ। यो चाहिँ एक किसिमको सल्फाइड हो, सिल्भरको सल्फाइड हो, Ag2S भन्ने गरिन्छ।
हजुर हजुर
त्यसै गरी सिल्भर र कपर दुवैवटा धातुहरूको चाहिँ सल्फाइडको फर्मेसन पनि हुन जान्छ, जसलाई चाहिँ सिल्भर कपर ग्लान्स भन्ने गरिन्छ।
हजुर
र हर्न सिल्भर एकदम कमन किसिमको धाउ हो, जसलाई चाहिँ सिल्भर क्लोराइड पनि भन्ने गरिन्छ।
सिल्भर, हजुर, एकदम अर्जेन्टाइट धाउ चाहिँ त्यो एकदमै बढी त्यसमा पाउने हुनाले त्यो यसको प्रमुख धाउ हो होइन। हजुर, अब चाँदीको हामीले वर्गीकरणको यताउति कुरा गऱ्यौँ र अब हामी अहिले बहुमूल्य धातुको चर्चा गर्दैछौँ र त्यसपछि अब चाँदीपछि हामी अब सुनको चर्चा गरौँ। अब सुनको पनि हामी चाँदी र सुनका उपयोगिताको बारेमा हामी एकैचोटि चर्चा गर्नेछौँ, किनकि यिनीहरू दुइटै बहुमूल्य र गहनाहरूमा धेरै प्रयोग हुने हुनाले र उस्तै उस्तै केही हदसम्म उस्तै उस्तै गुण हुनेहरू अलिक बढी स्थिरहरू, अरू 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 धातुहरूभन्दा अलिक कम प्रतिक्रियात्मक र लामो समयसम्म होइन तपाईँको खिया नलाग्ने, विशेष गरी सुन चाहिँ, चाँदी त अलिअलि कालो हुँदै जान्छ होइन, तपाईँको सिल्भर पनि, तर ऊ चाहिँ सुन चाहिँ तपाईँको अझै बढी शुद्ध रहिरहन्छ लामो समयसम्म होइन, त्यसैले पनि गहनाहरूमा प्रयोग हुन्छ। र अब अलिकति सुनको चर्चा गर्दाखेरि सुनको पनि यो वर्गीकरण भनिदिनुहोस् न, यसको वर्ण विन्यास र इलेक्ट्रोनिक विन्यास अनि यसको पोजिसनको बारेमा। हजुर
यसको ल्याटिन नाम चाहिँ अरम हुन्छ र त्यसैबाट यसको सङ्केत पनि आएको हुन्छ।
हजुर हजुर
एटोमिक नम्बर चाहिँ यसको 79 हुन्छ भने एटोमिक वेट चाहिँ 197.2 हुन्छ।
हजुर
र यसमा चाहिँ अब अघि हामीले चाहिँ 5वटा सेलको कुरा गऱ्यौँ, अब यसमा चाहिँ 6वटा सेल हुन्छ, KLMNOP।
हजुर हजुर
र यसको आउटरमोस्ट सेलमा चाहिँ एउटा मात्रै भ्यालेन्स इलेक्ट्रोन हुन्छ र त्यस कारणले यसलाई चाहिँ ग्रुप 1B मै राखिन्छ सिल्भरसँगै।
हजुर
र यो डी ब्लक एलिमेन्टको पिरियड 6मा पर्दछ।
हजुर
र यसको भ्यालेन्सी चाहिँ 1 पनि हुनसक्छ र 3 पनि हुनसक्छ। अघि हामीले सिल्भरको 1 मात्रै भनेर पढ्यौँ, अब यसको 3 पनि हुन्छ।
हजुर
त्यस कारणले यसले दुई किसिमको आयन फर्मेसन गर्छ, जसलाई चाहिँ AU plus अथवा औरस आयन भनिन्छ भने र AU3+ जसलाई चाहिँ औरिक आयन पनि भन्ने गरिन्छ।
हजुर हजुर हजुर। अघि हामीले फेरस र फेरिकको पनि कुरा गरेका थियौँ होइन। यो अस र इक भन्ने चाहिँ तपाईँको नामाकरणको तरिका हो भाइ बहिनीहरू। यो संयोज्यता कम छ भने चाहिँ इक बनाउँछ होइन, अस बनाउँछ, संयोज्यतामा बढी छ भने चाहिँ इक बनाउँछ होइन। यो केसमा चाहिँ तपाईँको +1 भयो भने चाहिँ AU +1 भयो भने चाहिँ होइन औरस, र AU +3 भयो भने चाहिँ औरिक होइन। तपाईँको त्यसरी चाहिँ यो संयोज्यता यसरी हुन्छ यसको। र सुन चाहिँ अब भाइ बहिनीहरूलाई भन्नै परेन, सुनको त गहना त भाइ बहिनीहरू सबै देखेका होला, सिक्काहरू पनि यसलाई एक किसिमको समृद्धिको मापक पनि मानिन्छ। र पहिला चाहिँ अन्तर्राष्ट्रिय मुद्रा बजारमा तपाईँको डलरको भ्यालु फिक्स नहुँदाखेरि पहिला पनि अझै पनि सुनको होइन गोल्ड रिजर्भलाई चाहिँ एउटा कुनै पनि देशको मुद्राको स्थितिसँग पनि तुलना गरिन्छ। र यो अर्थतन्त्रको मा पेट्रोल, डलर र सुनको चाहिँ एकदमै ठुलो अन्तर्निहित सम्बन्ध पनि छ होइन। सुनको भाउ भाइ बहिनीहरूले देख्यो होला, सुनको भाउ, सुन चाँदीको भाउ रेडियोमै प्रसारण हुन्छ, पत्रिकाहरूमा हरेक दिन यसको उतार चढावसँग अर्थतन्त्र पनि छुट्टै जोडिएको हुन्छ। समृद्धिको एउटा यो एकदमै महत्त्वपूर्ण धातु हो। र यसको अलिकति ओर यसको पनि अलिक केही हदसम्म त स्वतन्त्र रूपमा पनि पाइन्छ। यो औरस नाम रहनुको कारण पनि तपाईँको चम्किने औरा भनिन्छ अङ्ग्रेजीमा होइन, चम्किने पहेँलो चम्किने हुनाले पनि यसलाई त्यसरी नामाकरण गरिएको हो। र यसका धाउहरूको बारेमा अलिकति भनिदिनुहोस् न यो।
हजुर हजुर विष्णुजी, यो चाहिँ अलिकति सिल्भरभन्दा पनि कम क्रियाशील हुन्छ र यो प्रकृतिमा चाहिँ शुद्ध अवस्थामा पाइन्छ विशेष गरी भने यो चट्टानहरूमा चाहिँ क्वार्जहरूमा पाइन्छ र खोलाले बगाएको बलौटे माटोहरूमा जस्तै
हजुर हजुर
कालीगण्डकीको किनारमा सुन पाइन्छ भनेर हामीले सुनि नै आएका हौँ। र खोलाले बगाएको बलौटे,
सप्तकोशी मध्येमा एउटा सुनकोशी नै नाम रहेको छ होइन। त्यसको भनिन्छ कि तपाईँको त्यसको बालुवामा अघि तपाईँले भन्नु खोलाले बगाएर आएको, यो विभिन्न चट्टानहरू टुक्रेर आएको होइन, बालुवालाई तपाईँ छानेर सुन निकाल्ने यो एउटा पुरानै प्रक्रिया हो होइन। सुनकोशीमा त्यो पाइन्छ भन्ने विश्वास गरिन्थ्यो। हजुर
त्यसै गरी यसको धाउहरूको कुरा गर्दाखेरि चाहिँ यो अरू धातुहरू जस्तै यो पनि सल्फाइड, अक्साइड, कार्बोनेट र सल्फेटको रूपमा पाइन्छ प्रकृतिमा।
हजुर। अब हामीले सुन र चाँदीको चाहिँ रासायनिक त्यसको कहाँ हुन्छ धाउहरूको चर्चा गऱ्यौँ, इलेक्ट्रोनिक वर्ण विन्यास र यो कहाँ पिरियडिक तालिकामा कहाँ अवस्थित हुन्छ भन्ने पनि चर्चा गऱ्यौँ। अब एकैचोटि संयुक्त रूपमा यिनीहरूका उपयोगिताको कुरा गरौँ। अब भाइ बहिनीहरूलाई सुन चाँदीका भाँडाकुँडी गहनाहरू त अब भाइ बहिनीहरू देखेकै छौँ, त्यो हामीले केही भनिरहनु परेन। तर त्यसबाहेक पनि एकदमै सानसानो कणको रूपमा पनि सिल्भर र गोल्ड नानो पार्टिकल्सको चाहिँ आजकल धेरै जसो चाहिँ तपाईँको बायोमेडिकल एप्लिकेसनहरू एकदमै बढ्दैछ होइन। त्यसको बारेमा अलिकति नारायणजीको क्षेत्र पनि हो त्यो केही हदसम्म, यसो त्यसको बारेमा अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, यो न्यानो पार्टिकल्सहरू के केमा प्रयोग हुन्छन्, कसरी प्रयोग हुन्छ? हजुर,
हजुर, यो चाहिँ विशेष गरी सुनको उपयोगिताको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ विभिन्न किसिमको न्यानो पार्टिकल भनेको चाहिँ 10⁻⁹ मिटर हुन्छ र सानो सानो आँखाले नदेखिने साइजमा चाहिँ यसको गुणहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छन्।
न्यानोमिटरको चाहिँ व्यास। हजुर
जस्तै अब कुनै पनि सेल्सहरूलाई भिजुअलाइज गर्न अथवा माइक्रोस्कोपमा राम्ररी हेर्न, परीक्षण गर्नमा चाहिँ यसको उपयोगिता हुन्छ विष्णुजी।
हजुर हजुर। त्यसबाहेक चाहिँ तपाईँको अघि यो अलिक कम प्रतिक्रियात्मक हुने हुनाले होइन, यससँग यसलाई संयोजन गरेर तपाईँको विभिन्न अरू औषधीय होइन तत्त्वहरूलाई पनि यसको वरिपरि राखेर होइन पनि प्रयोग हुन्छ। औषधि ड्रग डेलिभरी भनिन्छ नि, तपाईँको औषधिलाई कुनै बिमार ठाउँमा औषधिलाई कसरी पुर्याउने भनेर यसलाई चाहिँ एक किसिमको तपाईँको जस्तै हाम्रो भाइ बहिनीहरूले देख्यो चामलका बोराहरू त ट्रकमा आउँछन्, त्यस्तै गरी एक किसिमको भेहिकलको रूपमा पनि होइन, डेलिभरी भेहिकलको रूपमा पनि यसको खुब प्रयोग हुन्छ होइन। त्यसबाहेक क्यान्सरमा पनि सामान्यतया आजकल न्यानो पार्टिकल्सको एउटा अर्को उपयोगिता अब हुन त भाइ बहिनीहरूको यो हाम्रो यो पढाइको यो स्कोपभन्दा अलिक बाहिर छ, त्यही पनि अलिकति आजकल आधुनिक उपयोगिता चाहिँ तपाईँको न्यानो पार्टिकलहरूलाई कुनै पनि क्यान्सर भएको ठाउँमा होइन, ट्युमर भएको ठाउँमा पठाउन सकियो भने बाहिरबाट तपाईँले विभिन्न किसिमका चाहिँ रेडिएसनहरू होइन विभिन्न वेभलेन्थमा चाहिँ पठाएर त्यसलाई एकदमै तातो बनाउन सकिन्छ र त्यसरी तपाईँको आफूले चाहेको ठाउँमा र धातुहरूलाई म्याग्नेट अथवा कुनै अरू किसिमको चाहिँ बाहिरबाट चाहिँ बाहिरी इन्फ्लुएन्स बाहिर चाहिँ होइन तपाईँको भौतिक कुनै चिज प्रयोग गरेर यिनलाई जहाँ निर्देशित गर्न सकिन्छ भनेको ठाउँमा लगेर अनि त्यहाँ लगेर मात्र त्यहीँ मात्र तताएर त्यहीँ वरिपरिको चाहिँ सेलहरूलाई क्यान्सर भएको साइटमा त्यहाँको मात्रै त्यो ट्युमरलाई मार्ने रूपमा पनि प्रयोग हुन्छ होइन। मुसाहरूमा चाहिँ त्यो एकदमै सफल भएको छ। अब हामी मान्छेमा पनि त्यो आओस् भन्ने प्रतीक्षामा छौँ होइन। यसका धेरै हजुर
यसमा एउटा कुरा थपे विष्णुजी, यो चाँदी र सुनको कुरा गर्दाखेरि चाँदीको एउटा उपयोगिता जस्तै एक्सिडेन्ट भएर खुट्टा भाँचियो भने चाहिँ अब बोनको रिप्लेसमेन्टको रूपमा पनि सिल्भर न्यानो पार्टिकलहरू युज गर्न लागि छ।
हजुर
र सिल्भर न्यानो पार्टिकल चाहिँ अलिकति शरीरमा चाहिँ अलिकति कम टक्सिसिटी भएको हुनाले पनि त्यो चाहिँ रिप्लेसमेन्ट अफ बोनको रूपमा पनि प्रयोगमा आएको छ।
एकदम एकदम। तपाईँले रिप्लेसमेन्टको कुरा गर्दै गर्दा दाँतमा पनि तपाईँलाई भाइ बहिनीलाई थाहा छ कसै कसैको दाँत होइन अब अप्ठ्यारो भयो अथवा केही किराले खायो भने सुनको दाँत पनि बनाउने गरिन्छ। एक किसिमले सुनको दाँत लगाए समृद्धि जस्तो पनि भयो होइन। त्यो त्यसबाहेक तपाईँको वास्तवमा रासायनिक रूपमा के हो त यी कम क्रियाशील हुने हुनाले र कम हाम्रो शरीरलाई अलिकति कम घातक हुने हुनाले होइन त्यसरी चाहिँ रिप्लेसमेन्टको रूपमा प्रयोग हुनसक्छ। धन्यवाद, एकदम सही कुरा गर्नुभयो। अब भाइ बहिनीहरू हामी मैले अघि भनिहालेँ यस सुन चाँदी र अन्य धातुहरूको चाहिँ तपाईँको उपलब्धता, तिनको प्रशोधन गर्न सक्ने क्षमता कुनै पनि देशको समृद्धिसँग औद्योगिकरणसँग सिधै सम्बन्धित हुन जान्छ। नेपालको पनि ऐतिहासिक रूपमा हेर्नुपर्दा हाम्रो अब पृथ्वी जयन्ती आउँदैछ होइन, एउटा पहिला पहिला हामीले यसलाई राष्ट्रिय एकीकरण दिवसको रूपमा पनि मनाउने गर्थ्यौँ। अब एकीकरणको कुरा गर्दा गोर्खाबाट यो नेपाल एकीकरणको अभियान सुरु हुँदाखेरि हामी सबैले तपाईँको वीर योद्धाहरूको कुरा गर्छौँ, पृथ्वीनारायण शाहको कुरा गर्छौँ, तर हामीले सधैँ बिर्सिने एउटा पात्र हुन् कि विषय नगर्ची भन्ने होइन। ऊ चाहिँ हाम्रा एउटा लोहार दाई जस्तै थिए पृथ्वीनारायण शाहको राज्यमा। उनले सियोहरू बनाउनदेखि लिएर हतियारहरू बनाउनदेखि लिएर त्यहाँको अर्थनीतिमा समेत ठुलो योगदान दिएका थिए विषय नगर्चीले। हाम्रो समाजको एउटा दुर्भाग्य चाहिँ यो जातिवाद हो भाइ बहिनीहरू। कहिले पनि तपाईँ जातको आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्ने काम नगर्नुहोला, किनकि वास्तविक हाम्रा समाजका इन्जिनियरहरू, वास्तविक हाम्रा समाजका वैज्ञानिकहरू भनेका 100 वर्ष अगाडि त हाम्रा लोहार दाई, सुनार दाईहरू हुन्। उनीहरूलाई थाहा थियो धातुहरूलाई कसरी निकाल्ने, कसरी प्रयोग गर्ने, कसरी हतियार बनाउने होइन। उही चाहिँ दाईले बनाएको मूर्तिको हामीले मन्दिरमा पूजा गर्ने अनि तिनै दाजुभाइहरूलाई भेदभाव गर्ने, त्यो त सुहाएन नि। त्यसैले गर्दाखेरि चाहिँ हामीले हाम्रो समाज अलिकति पछाडि पर्नुको यो भेदभावले गर्दा पनि हो। तर त्यति भन्दै गर्दा चाहिँ कुनै पनि देशको समृद्धिसँग चाहिँ तपाईँको यो उत्खनन र प्रशोधन जोडिएको हुन्छ होइन। अब भाइ बहिनीहरूले हाम्रो लोहार दाईहरूले भट्टीमा काम गरेको त देख्नुभएकै होला, सुनार दाईहरूले। त्यसबाहेक तपाईँ सहरतिर जानुभयो भने पनि काठमाडौँ होइन, भादगाउँ जस्तो पनि हाम्रो पारम्परिक रूपमा चाहिँ घन्टाहरू, घडाहरू होइन, कलशहरूको धेरै ठुलो व्यापार छ। एउटा एक किसिमको हाम्रो अर्थतन्त्रलाई पनि सुदृढ बनाएको छ, धेरैलाई रोजगारी पनि सृजना गरेको छ। र अब नेपालमा यसका उपलब्धताहरू चाहिँ पर्याप्तता कहाँ कहाँ छन्, अलिकति यी विभिन्न धातुहरूको बारेमा भनिदिनुहोस् न नारायण।
हजुर, यो फलामको कुरा गऱ्यौँ हामीले सर्वप्रथम। फलाम चाहिँ म्याग्नेटाइट अथवा हेमेटाइट, यो चाहिँ अक्साइड हो फलामको। यसको अक्साइडको रूपमा धाउहरूमा पाइन्छ भने यो चाहिँ पाइने जिल्लाहरूमा खास गरी ललितपुर जिल्ला, तनहु, भोजपुर, रामेछाप, प्युठान र चितवनमा पाइन्छ।
हजुर हजुर
भने तामा चाहिँ यसको पाइराइटको रूपमा, जस्तै चालको पाइराइट अथवा कपर ग्लान्सको रूपमा पाइन्छ पर्याप्त रूपमा। भने यसको पाइने जिल्ला चाहिँ उदयपुर, धादिङ, मकवानपुर र सोलुखुम्बु हुन्।
हजुर
त्यसै गरी सुन हामीले अघि भनिसक्यौँ, बलौटे माटो अथवा स्वतन्त्र रूपमा पनि पाइने गर्छ। यो चाहिँ राप्ती, मुस्ताङ, काठमाडौँमा पाइने गर्छ।
हजुर
र म्याग्नेसियम चाहिँ म्याग्नेसाइटको रूपमा पाइन्छ उदयपुर, दोलखा। हामीले चाहिँ यो अरू धातुहरूको कुरा नगरेको हुनाले अब विशेष गरी अब म्याग्नेसाइट।
हजुर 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 हो भाइ बहिनीहरू देख्यो हाम्रो विभिन्न ठाउँमा पाइन्छ भन्छौँ, तर पनि हामी परम्परागत रूपमा हाम्रो होइन, मैले अघि नै भनिहालेँ हाम्रो लोहार दाजु सुनार दाजुहरूले कति समाजको सेवा गर्नुहुन्थ्यो, यस्ता घाउहरूबाट निकालेर दिनरात खटिएर तताएर, तपाईँले त्यो छालाको त्यो हावा उ गर्ने हम्किनेवाला देखेको होला गाउँघरमा भाइ बहिनीहरूले कति मेहनत गर्नुहुन्थ्यो उहाँहरूले होइन, त्यसरी बन्थ्यो। अब तर त्यति भन्दै गर्दा चाहिँ त्यो परम्परागत तरिकाले बनाएर चाहिँ ठुला ठुला मसिनरीहरू बनाउन ठुलो होइन औद्योगिक परिमाणमा चाहिँ यसलाई गर्न सकिँदैन। त्यही भएर चाहिँ हामीले एउटा कुनै पोइन्टमा पनि गएर चाहिँ यस्तो धाउहरूबाट उत्खनन गरेर प्रशोधन गर्ने कुरालाई चाहिँ अटोमेटेड होइन, तपाईँको स्वचालित बनाउनै पर्ने हुन्छ ठुला ठुला मसिन प्रयोग गरेर। त्यसो नगरेर चाहिँ तपाईँको यो औद्योगिक परिमाणमा यिनीहरूको उत्पादन गर्न सकिँदैन। एक किसिमको विशेष गरी हामीहरू विज्ञान रसायन शास्त्र पढ्ने भाइ बहिनीहरूले यस्तो कुरामा ध्यान दिनुभयो भने भविष्यमा हामीले एउटा राष्ट्रको समृद्धिका लागि यस्ता ओरहरूको प्रशोधन केन्द्रहरू पनि बनाउन पनि जरुरी छ, आवश्यक छ। र त्यसको लागि पनि रसायन शास्त्रले त्यसको लागि चाहिने मूलभूत ज्ञान चाहिँ रसायन शास्त्रमै प्राप्त हुन्छ भाइ बहिनीहरू। अब यी त भए आजका हामीले विभिन्न धाउहरू, तिनको उपलब्धता नेपालमा कहाँ कहाँ छ, सम्भावनाको चर्चा गऱ्यौँ र अन्त्यमा चाहिँ हामी सारांशतिर जाउँ। अब विशेष गरी चाहिँ हामीले यो यसको अरू अब उपयोगिता त भाइ बहिनीलाई भनिहाल्यौँ त, हामीले धेरै नै भन्यौँ, त्यसमा फेरि पनि चर्चा गरौँला। अलिकति यिनका सरसर्ती चाहिँ यो धाउहरूको बारेमा नै भनिदिनुहोस् न अन्तिममा नारायणजी, के के रूपमा पाइन्छन् यी विभिन्न धातुहरू?
हजुर, फलाम चाहिँ मुख्य गरी हेमेटाइटको रूपमा पाइन्छ।
हजुर।
म्याग्नेटाइट, आइरन पाइराइट र सिडेराइट पनि अरू यिनका धाउहरू हुन्।
हजुर।
त्यसै गरी यो चाहिँ रङ बनाउन, तार बनाउन, रड बनाउन, तार बनाउन, पाइपहरू बनाउन, गाडीका पाटपूर्जाहरू बनाउन, नट बोल्टहरू बनाउन, कृषिका औजारहरू बनाउन, हतियारहरू बनाउन, स्टिल बनाउन पनि फलामको प्रयोग हुन्छ।
हजुर, हजुर।
त्यसै गरी एल्मुनियमका अक्साइड, एल्मुनियमका विशेष प्रमुख धाउहरू भनेका चाहिँ बक्साइड हुन्।
हजुर।
त्यसै गरी एल्मुनियम चाहिँ हलुका भाँडाकुँडाहरू बनाउन, विद्युतीय तार बनाउन, हवाईजहाज, पानी जहाज, गाडीहरू बनाउन र रङहरू बनाउन पनि प्रयोग गरिन्छ। त्यसै गरी तामाका प्रमुख धाउहरू चाहिँ कपर पाइराइट अथवा चाल्को पाइराइट पनि भन्ने गरिन्छ। त्यसै गरी चाल्कोसाइट अथवा कपर ग्लान्स, क्युप्राइटको रूपमा पनि पाइने गर्दछ। र तामाका भाँडाहरू बनाउन, विद्युतीय तारहरू बनाउन, इलेक्ट्रिक मोटरहरू बनाउन, डाइनामोहरू बनाउन, पित्तल ब्रोन्जहरू बनाउन, यो दुईटा धातुहरू मिलाएर यो बनाउन, ब्रोन्जहरू बनाउन, र विषादी कम भएका तामाका तत्त्वहरू अथवा कम्पाउन्डहरू बनाउन पनि प्रयोग गरिन्छ। र चाँदी र सुनको कुरा गर्दाखेरि चाहिँ चाँदी चाहिँ विशेष गरी सिल्भर ग्लान्स, जसलाई चाहिँ silver oxide, silver sulphide, Ag2S भन्ने गरिन्छ, त्यसको रूपमा पाइने गर्दछ। त्यसै गरी सिल्भर कपर ग्लान्स, हन सिल्भरको रूपमा पनि पाइने गर्दछ। र चाँदीको प्रयोग चाहिँ विद्युतीय लेपन, इलेक्ट्रोप्लेटिङ, अघि हामीले इलेक्ट्रोप्लेटिङको खासै कुरा गरेनौँ। र यो कपर, गोल्ड र सिल्भर चाहिँ इलेक्ट्रोप्लेटिङमा एकदम प्रयोगमा आउँछ।
कुनै पनि कुराको बाहिर चाहिँ जलप लगाउने होइन, भित्र अर्कै धातु भए पनि बाहिर रूपमा। त्यस्तै इलेक्ट्रोप्लेटिङको कुरा गर्दा चाहिँ जिङ्क एउटा जस्ता पातामा सबभन्दा बढी प्रयोग हुने जिङ्क पनि हो होइन, त्यसलाई ग्याल्भनाइजिङ पनि भनिन्छ। तपाईँको यो इलेक्ट्रोप्लेटिङ यसरी चाहिँ यो तपाईँको जलप लाउने प्रक्रियाले चाहिँ तपाईँको सामान्यतया खिया लाग्ने कुराहरू हुन्छ नि, त्यसलाई कम गर्छ र एउटा त्यसको आयु लामो बनाइदिन्छ धातुको होइन। त्यसैले गर्दाखेरि यो विभिन्न कुराहरूलाई चाहिँ जलप लगाउने काम गरिन्छ होइन। र केही मिश्रित धातुहरूको हामीले धेरै चर्चा गरेनौँ, तर काँस सामान्यतया तपाईँको चाहिँ होइन, तपाईँको तामा र तपाईँको जिङ्कहरू मिलाएर त्यो काँस बनाइन्छ। त्यस्तै अरू पनि विभिन्न यी धातुहरूलाई अन्तर्मिश्रित गरेर मिश्रित धातुहरू पनि विभिन्न उपयोगिता हुन्छ होइन। हजुर, आज आफ्नो एकदम व्यस्तताको बावजुद समय दिइदिनु भयो नारायणजी। अब भाइ बहिनीहरूलाई आएर धातुहरू तिनको उपयोगिता, त्यसको चाहिँ नेपालमा कहाँ कहाँ उपलब्ध छन्, यस्ता सबै कुराहरू भनिदिनु भयो। अब आउने दिनहरूमा फेरि रसायनशास्त्रका केही अवधारणाहरूमा हजुरलाई हामी चर्चा गर्न बोलाउने नै छौँ। समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद विष्णुजी।
हस् त।